केटीलाई भेटाएर ल्याइसकेपछि त्यो केटीलाई त लोग्नेसँग जिम्मा लगाएर पठाउने ठाउँमा त्यो केटीलाई साहुसँग जिम्मा लगाएर पठाइएको छ। त्यो साहुसँग जिम्मा लगाउने काम भएको छ। त्यो काम चाहिँ एकदम अनैतिकपूर्ण भएको छ। मैले थाहा पाएको भनेको अब भदैले कहिलेकाहीँ अब बेरसेर खाए भन्दै अब उनले गर्न आउँछ भन्थेन बुहारीले। त्यो भनेको कारणले यिनीहरू सँगै बस्दैनथे। गएर बन्द कोठामा बसेर एउटा आफूले योजना बनाएर अनि पछाडि लोग्नेलाई बोलाएर पिटाउनु भनेको राम्रो कुरो होइन। त्यो मजदुर गर्ने बेलामा उसले आफ्नो एउटा काम गर्ने मालिकलाई सपोर्ट लगेर आफ्नो लोग्ने, आफ्नो सासू, आफ्नो फुपू, आफ्नो ससुरालाई कुटाउनु पिटाउनु भनेको राम्रो कुरो होइन।
हजुर चाहिँ चित्रबहादुरको फ्वाजु है?
फजु म हजुर, मेरो नरेश परियार।
हजुरको नाम चाहिँ? नरेश परियार। अब हजुरको भदैको चाहिँ यस्तो केस चलिरहेछ, हजुरलाई थाहा थियो?
हजुर, कुरो मलाई धेरै कुरो त थाहा थिएन। अब म आएको, यहाँ आएको, गोवा आएको भनेको जम्मा 3 महिना भयो है। 3 महिनामा अब उनीहरूको रहनसहन बस्दा अब त्यहाँ आउने जाने गर्दा मैले थाहा पाएको भनेको अब भदैले कहिलेकाहीँ अब बेरसेर खाए भन्दै अब उनले गर्न आउँछ भन्थेन बुहारीले। त्यो भनेको कारणले यिनीहरू सँगै बस्दैनथे। र अघि पछि टाइममा उनी के गर्थे भने अब 5 बजे उठेर दिउँसो 5 बजेदेखि बिहान 5 बजीसम्म नाइट ड्युटी गर्थे। अनि बिहान 5 बजे आएपछि फेरि 7 बजेदेखि दिउँसो 3 बजेसम्म डे ड्युटी गर्थे। अब त्यो झगडा गरेको त सुन्दैन, थाहा भएन। तर मैले पनि धेरै सम्झाएको हुँ यस्तो नगर भनेर। र गर्दा गर्दा पछि अब उनी 81 हराइन् भन्न सुनिसकेपछि मैले 25 तारिकको हराइन् भन्न सुनिसकेपछि त्यहाँबाट अनि 25 तारिकको त्यति खैलाबैला भइसकेपछि 26 तारिकको दिन गएर केस गरियो। केस गरिसकेपछि पुलिसले त्यतिखेर हामीलाई राम्रो वचन दिएको थियो। गोवाको पुलिसले के भनेको थियो भने तिमीहरू पनि खोज, हामी पनि खोज्छौँ र पाएसम्म केटीलाई सम्बन्ध अब सम्पर्क बनाएर ऊ बस्ने नबस्ने के गर्छ, उसले चाहन्छ चाहन्न, पति चाहेन भने तिमीहरूलाई हामी उसको आमा बाबुको जिम्मा लगाइदिउँला, पति चाहेछ भने हामी वापस दिउँला भनेर त्यति कुरा गरेको थियो। तर लास्टमा आएर अहिले के गर्यो भने गोवाको पुलिसले हाम्रो नेपाली समाजलाई अत्यन्तै घृणा गर्यो है। म यही टिभी च्यानल मार्फतबाट के भन्न चाहन्छु भने हाम्रो नेपाली समाजमा नेपाली दाजुभाइ दिदीबहिनी कुनैले पनि आफ्नो पावर आफ्नो देश छोडेर इन्डियामा आएर कसैले पनि मजदुर गरेर राखेको छ। त्यो मजदुर गर्ने बेलामा उसले आफ्नो एउटा काम गर्ने मालिकलाई सपोर्ट लगेर आफ्नो लोग्ने, आफ्नो सासू, आफ्नो फुपू, आफ्नो ससुरालाई कुटाउनु पिटाउनु भनेको राम्रो कुरो होइन। यो समाजले यस्तै भयो भने भोलि हामी कुनै ठाउँमा गएर पनि बाँचेर खाने र गरेर खाने अवस्था आउँदैन। त्यस कारणले म सबैलाई सजग के बनाउँछु भने यही च्यानलबाट जति हाम्रो यो भिडियोहरू हेर्ने मान्छे हुनुहुन्छ, दिदी दाजुभाइ आमा बुवाहरू सबै सक्दोसम्म सेयर गर्नुहोस् र यसलाई अगाडि बढाउनुहोस्। यदि हामी मात्रै नभएर अरू कसैलाई पनि यस्तो छ भने जानकारी बनाउनुहोस्, अगाडि बढ्नुपर्छ। र अर्को कुरो के भन्छु भने म यो पुलिस भनेको नेपालको लागि मात्रै होइन, इन्डियाको लागि मात्रै पनि होइन, साउदी कतार कुनै पनि विश्वमा पुलिस भनेको सबैको लागि सामाजिक चिज हो। पब्लिकलाई अन्यायमा परेको पब्लिकलाई न्याय दिलाउने चिज हो। र आज के भयो भने त्यो पुलिसले एउटा आफ्नो एरियाको मान्छे आफ्नो मात्रै ठानेर हामीमाथि, मेरो भदैमाथि अन्याय गरेको छ, दुर्व्यवहार गरेको छ।
दुर्व्यवहार गर्ने
तर त्यसको लागि यो मिडिया मार्फत र सङ्घ संस्था मार्फत म के भन्न चाहन्छु भने हाम्रा जति नेताजीहरू, जति हाम्रा मानव अधिकारहरू, जति हाम्रा अन्य व्यक्तिहरू छन्, तिनीहरूलाई यो भिडियो हेरिसकेपछि यसमा के गरेर उद्धार गर्नुपर्छ भन्ने कुरो अलि त हामीलाई स्पष्टसँग जानकारी गराउन खोजिरहेको छौँ, सपोर्ट मागिरहेका छौँ हामीले।
साथ सपोर्ट चाहिँ मागिराख्नु।
र अर्को कुरो के भन्न आएको छ भने पुलिसले गरेको कार्यनीति मलाई फिटिकै मन परेन। गोवा पुलिसले गरेको वास्तवमा तर केटीलाई भेटाएर ल्याइसकेपछि त्यो केटीलाई त लोग्नेसँग जिम्मा लगाएर पठाउने ठाउँमा त्यो केटीलाई साहुसँग जिम्मा लगाएर पठाइएको छ। त्यो साहुसँग जिम्मा लगाउने काम भएको छ। त्यो काम चाहिँ एकदम अनैतिकपूर्ण भएको छ है। त्यो काम राम्रो भएको छैन। किनभने साहुसँग जिम्मा लाउनु थियो भने हाम्रो न्याय कसरी आयो
किनकि केस त अब उहाँले गर्नुभएको थियो श्रीमती हरायो भनेर।
गर्नुपर्ने? केस हामीले दिएका छौँ। यदि हामीले अन्यायपूर्ण गरेका थियौँ भने त्यही पुलिस चौकीमा बसाएर हामीलाई के गर्नुपर्ने भने कारबाहीको दायरामा ल्याउनु पर्ने। यदि हामीले कारबाही भोग्न तयार थियौँ, यदि त्यो केटीले उसलाई अन्याय परेको थियो भने समाजमा ठिक ठाउँमा बसेर के भन्नुपर्ने भने फलाना मेरो श्रीमानले, मेरो सासूले, मेरो ससुराले मलाई यसरी अन्याय गरेको थियो र म त्यहाँबाट हेरेको थिएँ। अहिले म कसैको दबावमा परेर भनेको होइन भनेर एउटा साधारण हिसाबमा भन्नुपर्ने थियो। गएर बन्द कोठामा बसेर एउटा आफूले योजना बनाएर अनि पछाडि लोग्नेलाई बोलाएर पिटाउनु भनेको राम्रो कुरो होइन। यही भन्दै म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु र हाम्रो अध्यक्ष, यो सङ्घ संस्थाका प्रतिनिधिहरू र सबैले यो भिडियो हेरेसम्म यो कसरी उद्धार हुन्छ र त्यो केटीलाई त्यहाँबाट निकालेर कसरी घर पठाउन सकिन्छ, यो तुरुन्तै यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने म जानकारी गराउँछु।
दर्शकबिन, यति बेला पनि हामी कुराकानी गरेका थियौँ अनिता परियार घरतीको श्रीमान चित्रबहादुर परियार र उहाँको फ्वाजु र त्यसै गरी उहाँको सासु आमासँग हामी कुराकानी गरेका थियौँ र उहाँहरूको जानकारी अनुसार चाहिँ अब अनिता भेटिसके पनि उहाँ चाहिँ काम गर्ने ठाउँमै जानुभएको छ। काम गर्ने यहाँकै मान्छेले चाहिँ इन्डियनले चाहिँ लिएर गएको छ, घर जान दिएको छैन भन्ने जस्तो कुरा गर्नुभयो र उहाँहरूले चाहिँ घर लिएर जान चाहनुहुन्छ, नेपालमै लगेर चाहिँ अब डिभोर्स हुन्छ अथवा केही सहमतिमा चाहिँ छुटपत्र गर्ने निर्णय गर्नुभएको छ, तर जान दिएको चाहिँ छैन। र यसको लागि चाहिँ उहाँहरूले यहाँ जति पनि गोवामा हुनुहुन्छ सङ्घ संस्था सम्पूर्णले चाहिँ साथ सपोर्ट दिनुहोला। एउटा मिडियाको माध्यम भनेको हामीले प्रस्फुटन गर्ने मात्र हो, तपाईँहरूको खबर हामी सम्पूर्णको माझमा पुर्याउने मात्रै हो र यसमा चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। गोवामा जति पनि हुनुहुन्छ सबै सङ्घ संस्था लगायत सबै समाजसेवीहरूले चाहिँ यो केसलाई चाहिँ अगाडि बढाइदिनु होला र साथ सपोर्ट दिनुहोला भन्दै म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुरन बेललाई धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।